प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जबाट खटिएको एक टोलीले एक ट्रान्सपोर्टको गोदाममा छापामारी गरी राजस्व छलेर भित्र्याएको कपडा बरामद गरेको छ। मधेस केन्द्रित राजनीतिक दलहरूले मोर्चा गठन गर्नका लागि 8 सदस्यीय कार्यालय दल गठन गर्ने भएको छ। दुवै मृगौला काम नगर्ने भई उपचाररत श्रीमतीको ज्यान बचाउन श्रीमानले सहयोगको याचना गरेका छन्। पूर्वी तराईका विभिन्न जिल्लामा हुसु र लहरसँगै चिसो बढेपछि जनजीवन प्रभावित भएको छ। आछाममा गोठालो गएका दुईजना किशोरी मृत अवस्थामा भेटिएको घटनाको अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालयको टोली खटिएको छ। ताप्लेजुङ घटनाबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकले ताप्लेजुङ, पाँचथर, इलाम र धनकुटाका सांसदहरूको छलफलमा बोलाएका छन्। अध्ययन बिदा लिएर सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा काम गरिरहेका शिक्षकमाथि पनि त्रिवीले अनुसन्धान गर्न थालेको छ। मन्त्री परिषदको बैठक आज बस्दैछ। नेकपा एमालेको संसदीय दलको बैठक आज बस्दैछ। तपाईमा राजनीतिक चेतना सही सलामत छ भन्ने अहिले देशमा भइरहेको राजनीति मन पर्दैन। भारत र चीनबीच कैलाश मानसरोवर यात्रा पुनः सुरु गर्ने सहमति भएको छ।